हामी बुढाबुढी सँगै नै हुन्थ्यौँ भने योचोटि चाहिँ एक्लै। पछाडिको नजारा चाहिँ एकदमै
त नजानु होला हौ। यहाँ अहिले उत्रिहाल्नुहुन्छ नि।
साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू। सो 2-3 दिनको बादमा फाइनली आज चाहिँ हामीले घामको दर्शन गर्न पायौँ। तर भन्नुहुन्छ नि साथीहरू, हिजो अस्तिको दिन होइन 2-3 दिन कस्तो डेन्जर पानी पऱ्यो, पानी परेको परे, कहीँ जान नि मिलेन, केही गर्न पनि मिलेन। अब त सिमसिम सिम पानी परिरहेपछि त अब केही गर्नै मिल्दैन, कहीँ जानै मिल्दैन नि त। हो त्यस्तो भइरहेको थियो। एक्कासी आजबाट दिन खुल्यो, तर यो बेला बेला अहिले अलिकति मधुरो घाम लाग्यो है। अहिले भर्खर त चर्को घाम, चर्को लागेको बेला चाहिँ निधार नै चिरक्क गर्ने जस्तो त्यस्तो घाम लागिरहेको छ। तर त्यो 24 घन्टा पानी पर्नु भन्दाखेरि चाहिँ मलाई घाम लागेकै ठिक लाग्छ। म त के सोध्छु भने बरु गर्मीमा पसिना पुछ्दै बस्छु, तर यस्तो खालको पानीहरू चाहिँ नआओस् है साथीहरू। कति ठाउँमा न्युजहरू त तपाईँहरूले पनि देखि नै रहनु भएको होला होइन, पानीहरू बढेर कोसीमा पानी बढेर त्यो कोसी ब्यारेको पुलमा त पुलदेखि माथि माथि पानी आइसक्नु थालिसक्यो, पुरै कति ठाउँमा पहिरोहरू गएर कति क्षति भइसक्यो होइन। अनि मलाई त कस्तो टेन्सन लाग्छ क्या त्यस्तोहरू देख्यो भने, बुझ्नु भएन। अनि अब कति बाटोहरू नै ब्लक भयो, पहिरोहरू गएर पानी परेको परे पानी पर्छ त्यस्तै होइन, के के भइरहेछ भनेर चाहिँ हजुरहरूले सबैले अहिले त अब हरेक मान्छेहरूसँग प्राय अब अहिलेको टाइममा त फोन हुन्छ अनि धेरैजनाले चाहिँ अब न्युजहरूतिर देख्नुभयो होला, मैले पनि न्युजहरूतिरै देखिरहेको छु होइन। अनि अब यस्तो यस्तो हुँदाखेरि चाहिँ एकदमै दुःख लाग्छ क्या साथीहरू, नसोचेको नसोचेको कुराहरू भइदिन्छ है। जताततै पहिरो सहिरो गएछ, पानी परेछ, ए डुबान लागेको छ, अनि आमा पिर लाग्छ नि हौ। एक समयमा म पनि काठमाडौँमा बाढी पीडितै भएको थिएँ, अनि त्यो दिनहरू सम्झिन्छु, विरक्त लाग्छ क्या मलाई, बुझ्नु भएन। अन्त नि आजबाट चाहिँ जे होस् अलिकति मौसम खुला भएको छ, पानी रोकिएको छ, घामहरू लाग्न खोजिरहेको छ। अन्त नि अहिले हाम्रोतिर चाहिँ धानहरू पनि यत्रो यत्रो भइसकेको छ, देख्न सक्नुहुन्छ साथीहरू। अब बिस्तारै बिस्तारै यो पनि येल्लो येल्लो कलरको हुन्छ नि, पहेँलो भएपछि धान काट्ने बेला पनि आउँछ। सो त्यही हो साथीहरू, हजुरहरू अलिकति एकदमै केयरफुल रहनु होला होइन। यो भनेको अब प्राकृतिक कुरा हो, यसलाई हामीले रोक्न सकिँदैन, तर अब हामीले रोक्न नसके पनि हामीले आफ्नो ज्यानको सुरक्षा आफैले त गर्न सकिन्छ नि त। सो त्यही भएर एकदमै सावधान भएर हिँड्नु होला, आफ्नो केयर गर्नु होला है। म त भन्छु जति सक्दो यस्तो यस्तो अवस्थामा चाहिँ नहिँडेकै राम्रो, तर पनि अब नहिँड्नु पनि त हुँदैन होइन, सबैको आफ्नो आफ्नो काम व्यवहार हुन्छ। अब त्यो हिँड्नु परेको खण्डमा चाहिँ एकदमै हुन्छ नि ध्यानपूर्वक होइन, यसो ध्यान पुर्याएर हिँड्नु पर्ने हुन्छ साथीहरू। अनि हाम्रो मम चाहिँ यहाँ हुनुहुन्छ, तपाईँको चाहिँ कहीँ जानुपर्ने छैन?
अब दसैँ त सकिहाल्यो, कहाँ जाने?
कहाँ जानु होइन, दसैँमा त कहीँ गएन, अब दसैँ सकेपछि कहाँ चाहिँ जानु त होइन। त्यही साथीहरू, अन्त घाम फेरि चरक्क चर्के कस्तो यो 2-3 दिन अगाडिको जुन त्यो मौसम समय सम्झिँदाखेरि त यो घाम देखेर त खुसी लाग्ने क्या। को हो को हो यस्तो सेक्सी भएर हिँड्ने? अहिले त स्वामी भाइ नुहाउनु आँटेछ, अनि म पनि नुहाउँछु, अनि दुईजना नुहाइ धुवाइ गरेर रेडी भएर चाहिँ हामी डुल्न जानुपर्ने हुन्छ। बिचरा उसलाई पनि घुमाउँछु सोचेको थिएँ होइन, अनि तर भने उयो नै पाएन क्या त्यो। अब ऊ आएको दिनदेखि नन स्टप पानी पर्यो, अनि अब त्यो पानी परेको बेला त कहीँ जान पनि मिलेन, केही गर्नै मिलेन, अनि दिनभरि खाँदै सुत्दै तास खेल्दै नै हाम्रो 2 दिन बित्यो। सो आज चाहिँ फाइनली घाम लागेको बेला चाहिँ यसो उसलाई अब कहाँ लान्छु डुलाउनु भनेर आइडियै छैन क्या। मलाई त आजकल त खासै त्यो डुल्नु गोर्नु पनि जान मनै लाग्दैन, त्यही भएर पनि त्यो आइडिया नभएको होला। अब म पो यतातिर सबै घुमिराखेको, म यही ठाउँको मान्छे भएर चाहिँ मलाई चाहिँ त्यो झ्याउ लागेको होला, तर उता पो यहाँ यो ठाउँमा नयाँ मान्छे, उसलाई यहाँको जुनसुकै ठाउँ देखाइ नि उसलाई रमाइलो लाग्छ नि त। सो let's see, हेरौँ कहाँ जान्छु के गर्छु। हजुर भिडियो चाहिँ अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला, लाइक गर्न बिर्सिनु भएको छ भने चाहिँ लाइक पनि गरिदिइहाल्नु होला, अनि एकदमै मिठो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
We खाजा खानु what coming here? Why coming here?
Breakfast eating.
Breakfast, no breakfast.
Chowmein छ दिदी? Chowmein, Pork chowmein.
Chowmein is not breakfast. Yeah.
Pork chowmein बनाइदिनु न दुईटा ल। हजुर, अलिक बोसो बोसो वाला।
She want to eat pork chowmein. Let's go.
खाइ साथीहरू, अब चाहिँ चट्ट लगाएर हामी दिदीभाइ मिलेर चाहिँ कहाँ जान्छौँ, जाने ठाउँै मैले काहीँ पनि भेटिनँ। टाढो टाढो जान पनि मिल्दैन, किनभने चाहिँ मौसम चाहिँ एकैछिनमा घाम लाग्ने, एकैछिनमा चाहिँ बादल लाग्ने भइरहेछ। भरे अलिक टाढो गएर भरे पानीले भिज्यो भने होइन पाप हुन्छ। सो त्यही भएर चाहिँ हाम्रो अल टाइम फेभरेट यसो कोसीको डिलतिर हेर्न जानु लाग्छ। अब हुन त अब यस्तो यो पानी सानी परेको बेला, बाढी साडी आइरहेको बेला कोसीको डिल त जानु हुँदैन थियो, तर के कस्तो छ अवस्था यसो अपडेट पनि त दिन पर्यो, लिन पर्यो होइन त। अनि त्यहाँनिर टक्क हाम्रो कोसीको अवस्था चाहिँ कस्तो छ, कत्रो पानी बढ्यो, हिलोहरू कहाँसम्म आइपुग्यो, त्यो हामी नाइस बस्ने ठाउँमा कस्तो भयो त्यो हेर्न जान आँटेको, तपाईँहरूलाई पनि देखाउँछौँ ल। साथीहरू कोसीको हालत चाहिँ यहाँनिर अस्ति नै चाहिँ हामी यहाँ छ नि होइन, हो त्यो टुप्पी कटेर त्यसको पारिपट्टि गएर टिकटकहरू बनाएको थियौँ, तर हेर्नु न पानीहरू त अहिले यहीँसम्म सबै पानीहरू आएको रहेछ है। अनि एकदमै एकदमै धेरै दाउराहरू चाहिँ टन्न निक्लेको रहेछ, त्यही भएर ट्र्याक्टरै ट्र्याक्टर दाउराहरू ओसारेको ओसारी हुनुहुन्छ। त्यहाँ पर देख्न सक्नुहुन्छ, त्यहाँ पर पनि एकदमै दाउराहरू ल्याउँदै हुनुहुन्छ। यहाँ पनि
लु निदा डरिसक्यो घामले मेरो।
आइपुग्यो त साथीहरू डेस्टिनेसनमा। राम घाम चर्केको, योभन्दा अघिल्लो दिन कस्तो भइरहेको थियो, एउटा घर बाहिर घुम्नु जानुको त के कुरा, टोयलेट जान पनि कति साह्रो परिरहेको थियो, टोयलेटसम्म जाँदा नि पानीले भिजेर कति पाप भइरहेको थियो। सो अनि पुरा अब अहिले चाहिँ त्यहाँनिर त्यो बाढीमा आएको दाउराहरू चाहिँ त्यहाँ मान्छेहरूले निकालेर बेच्दै रहेछ। म त सोचेको थिएँ त्यो दाउराहरू जसले पनि लान पाउने होला भनेको, तर सबैले लान चाहिँ नपाउने रहेछ। त्यो अघि मैले देखाइनँ दाउरा पुरा छ टन्ने भनेर। साथीहरू पुरै यो पानी त अरू बेला उहाँ तलसम्म मात्र हुन्थ्यो होइन, अहिले त पुरै उहाँ परसम्म उता परसम्म पानी चाहिँ गएको रहेछ। कस्तो लाग्यो त कान्छा ठाउँ जग्गा?
बहुत अच्छी है।
हामी त के भन्छ राति र बेलुका बेलुकातिर आउँछौँ नि होइन। अब ऊ त्यो घाम त्यहाँ छ नि, अहिले यहाँ मुनि आइपुग्दाखेरि चाहिँ त्यसपछि चाहिँ सनसेट यस्तो बबाल देखिन्छ, ओहो कुरै छोडिदिनु। हाम्रो भ्लगर समित अन्त पुरै यहाँ पनि यत्रो यत्रो दाउराहरू चाहिँ टन्नै ल्याएको रहेछ कि, यो सबै बगाएर ल्याएको हो क्या यो दाउराहरू। उइ यो त घर लिएर जानुपर्छ है क्या हो यो क्या, यो टक्कै यो घर लाने होइन, मुडा क्या टक्कै यहाँनिर है, नाइस हुन्थ्यो नि।
मुडा बनाएर बस्ने
सोच्दैछु म, हेर्नु यहाँ काट्न पनि भ्याइसकेको छ न त, यस्तो चिटिक्क मिलेर त दाउरा त बगाएर ल्याउँदैन, अघि हानेर लगिसकेछ।
ल।
तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिको नजारा चाहिँ एकदमै नाइस छ, नाइस। मलाई चाहिँ यहाँनिर कोसी साइडतिर आउँदाखेरि मलाई एकदमै रमाइलो लाग्छ। यो हुन्छ नि पर पर आँखाले नभ्याएसम्म चिजहरू देखिन्छ क्या, अनि त्यही भएर पनि मलाई एकदमै हेर्नको लागि चाहिँ रमाइलो लाग्छ। उए यो त लामो लामो थियो हेर यस्तो, यसलाई पनि त्यो बालुवाहरूले पुरेछ ल साथीहरू। अब हामी एकछिन मासतिर शीतलमा बसेर एकदम हाम्रो आँखा सेक्छौँ, यस्तो सुन्दर नजारा हेर्छौँ, भाइलाई पनि देखाउँछौँ, यसो टिकटक सिकटक पनि बनाउनु पर्ने हुन्छ है। अनि फेरि आउने कि नआउने? झन्डी मकुट खेलौँ न ल।
होइन, फर्किँदा खेल्नुपर्छ।
कस्तो खालको छ
यसले त अहिले
छिटो
पुरै राइडर जस्तो देखिरहेको होला है।
मजा चाहिँ देख्यो मुखको छेउमा यहाँ
अनि कस्तो चेप्टा हुँदो रहेछ यसले अनि ए यसो गर्छ।
हो। आऊ सो साथीहरू, आज चाहिँ नेक्स्ट डे, हिजो त कस्तो निन्द्रा लागेर बेलैमा सुत्यो नि त, अनि भन्नुहुन्छ भने मुख पनि दुख्दैन। अहिले चाहिँ बुढाले हरन टटर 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 बजाउनु भएर चाहिँ जुरुक्क उठेको है। के भयो? आउन, कस्तो ह्यान्डसम देखेको बा, आउन।
ल।
होइन हो कि। अनि अब यता त हाम्रो गइरहेछ नि त, बारी सारी गइरहेछ। म त यस्तो पहिरो सहिरो गएको बेलामा राइड जानुपर्ने, म त रिस उठेर म त आँखा तपाईँहरू आफै भन्नु र साथीहरू, पानी सानी परिरहेछ, कत्रो कत्रो पहिरोहरू आइरहेछ नि, त्यही बेला चाहिँ नि कार्तिक जस्तै हुने हिँडेर हो।
सक्यो त सक्यो।
के साह्रो ह्यान्डसम देखेको हौ म त। राम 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 राम।
त्यो के प्लास्टिक गाड्छ नि?
कपाल काट्यौ के भएर चाहिँ एक्कासी ह्यान्डसम न ह्यान्डसम देखिनु?
छैन गाडेको। के को गाड्छ हौ कपाल? ए तिम्रो लुगाई
मेरो गेस लगाएर हजुर चिया खाने जाम चिया खान्छ, जाम चिया खान्छ। तिमीलाई त कस्तो ओहो गोला बारुद लिएर आयो। हामी के हो यो खोल्दानी ह्यान्डसम
यही नै गरौँ क्या, यही गरौँ। ला झोला पनि रहेछ। कस्तो थाहा नभएको, कहिले बोकेको लगाएको हो थाहा हुन्छ।
ला, तर कस्तो सुहाएको है यो हुबाको ज्याकेटले।
यहाँ अलिकति पानी बोक्नुपर्छ नि।
यसमा बकन ए
पानी बोक ला, खुल्लै पो रहेछ यो त। के के चोर्छ होला बाटोमा?
के हो, मान्छे त छैन, उड्यो हो सुर्यो क्या हो। राम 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 आउ चिया खानु। मेरो बुढाको त यस्तो पनि छ।
ओइ खोइ हौ, कस्तो तानेको? खोल न अब।
ए
लु खोल्नुपर्छ नि त नि यसलाई।
कहाँ खोल्यो?
लु अब खाऊ।
होइन हाल चुसेर खाने हो। यहाँ के को लागि दुलो पारिदिएको त?
कहाँ छ धुलो?
ए यहाँ यस्तो कहाँ ए टोक त, टोकेर तान्ने हो, टोकेर दुलो हुन्छ।
ए हो त रहेछ।
ए ऊ चाहिँ बुझ्नु सुझ्नु छैन त्यसै म हाल त यहाँ।
ए मलाई के थाहा त नि अनि?
यसको यता कता अन अफ गर्ने हुन्छ क्या, तर
यहाँ छ, यहाँ छ बटार्ने, यहाँ।
होला मुखै दुख हौ मेरो त।
नगर नानी, छोड्दै हुँदैन,
अन्त हुन्छ क्या त।
नआएको होला क्या।
खाइ साथीहरू, यो हाम्रो चाहिँ के हो के हो, सबै झोलाबाट पानी चाहिँ चुइसकेछ। देख्यौ भयो कि भएन, आफै राम्ररी बाँध्दैन रहेछ। अनि अझ मलाई सिकाउने, मेरो पर्सनल यस्तो नभने मेरो साथीहरूको थिएन, मैले सिकेको छुइनँ होला। मलाई कहिले किनिदिने यस्तो?
छ त नि, यो छौ भित्र,
यस्तो छैन मेरो, यो छैन त,
बा त्यही भित्र छ क्या सबै,
छैन मेरो यस्तो, मैले अस्ति हेरिसकेको।
होइन?
हजुरहरूले जहिले पनि म मात्र राइडमा गएको देख्नु हुन्थ्यो होइन, तर फर्स्ट टाइम मेरो बुढा चाहिँ राइडमा, ए फर्स्ट टाइम त भन्न मिल्दैन त, तर होइन म बाहेक चाहिँ फर्स्ट टाइम नै हो। किनभने योभन्दा अगाडि राइड जाँदाखेरि चाहिँ हामी बुढाबुढी सँगै नै हुन्थ्यौँ भने योचोटि चाहिँ एक्लै, यहाँदेखि चाहिँ घरदेखि चाहिँ एक्लै, आमामा सोलो राइड गएको, सोलो राइड एक लटले मात्र चेप्दा त खस्दैन भयो हो, त्यहाँ पनि चेपन
झोला चाहिँ भित्र हाल्नु क्या।
झोलाभित्र हालेर र यो ज्याकेट लाउने बित्तिकै अब ह्यान्डसम देखिहाल्छ।
परदेशी नभन
के फेसियल गर्यौ
परदेश आमामामामा,
के हेयर कटिङ गर्यौ के भएर चाहिँ एक्कासी चाहिँ ह्यान्डसम देखिनु त रातारात?
केही गरेको छैन बुढी, के हेर्छ भएर तिमीले बिहे गरेर न त गर्थ्यौ,
नत्र होइन, रातारात एक्कासी ह्यान्डसम देखिनुको त केही त होला नि त।
केही पनि छैन त्यस्तो।
कस्तो हौ रिस
यो नभएको भए चाहिँ हुन्थ्यो क्या, यो कस्तो रहेछ नि त नि। ल जान्छु ल बाई। लु
ननाची जाने
लु।
छैन यो यस्तो गर न, जे भन त्यही घाँटीसम्म टपक्क नलाउने हो। सो साथीहरू, अनि अब मैले अघिदेखि भनिरहेको छु, म त यो निन्द्रामै उठेर होला के बोल्दैछु के बोल्नु पर्ने केही फेट टुप्पो केही नमिली बोलिरहेको छु क्या, बुझेनौ? जे पाए त्यो बोलिरहेको छु। तर बस जस्ट म हजुरहरूलाई चाहिँ यति चाहिँ म जस्तै घोप्टो परेन, यति चाहिँ जानकारी गराउन चाहन्छु कि भाइरस चाहिँ राइडमा जाँदै हुनुहुन्छ, तर कहाँ भनेर चाहिँ हजुरहरूले उसकै भ्लगमा हेरेर थाहा पाउन सक्नुहुन्छ। अनि म चाहिँ जान्न, किनभने मलाई जानु मन छैन। सो हो नि भाइरसको राइडवाला भ्लग अब जहिले पनि अब तपाईँहरूले चाहिँ एकदमै अब मेरो कहिले आउँछ कहिले राइड जाने भनेर मलाई सोधि नै रहनु भएको हुन्छ है। अब योभन्दा अगाडि अगाडि हामी बुढाबुढी नै त सँगै राइड गए पनि योचोटि चाहिँ भाइरस यहाँदेखि चाहिँ एक्लै जाँदै हुनुहुन्छ। अब बाटोमा कोही भेट्नुहुन्छ कि कोसँग जानुहुन्छ कि के हुन्छ सबै इन्फर्मेसन चाहिँ तपाईँहरूले भाइरसको भ्लगबाट पाउन सक्नुहुन्छ। म घरमा बस्ने मान्छेलाई कसरी थाहा हुन्छ र के थाहा हुन्छ र होइन। त्यहाँ यदि तपाईँहरूले उसको भ्लगमा यसो केही दायाँ बायाँ देख्नुभयो भने मेरो भ्लगमा आएर कमेन्ट गरिदिनु है, मलाई जानकारी दिनु है, मैले थाहै पाउँदिनँ।
यो लक हान्नुपर्छ क्या, ऊ तान्नु न एकचोटि। त्यसरी होइन, के गरेको
गाली गरेको मलाई।
होइन हौ, त्यसो नगर न, यसलाई यति मात्रै क्या।
ए अघि भर्खर मैले सिकाएँ, अब अहिले मलाई सिकाउँछ। अन्त साथीहरू त्यही हो, मेरो बुढालाई एकदमै राम्रोसँग जाऊ भन्न चाहन्छु। खासमा चाहिँ मलाई यो टाइममा चाहिँ राइड नगएको भए हुन्थ्यो जस्तो लाग्छ, किनभने अब कति धेरै अस्ति पानी परेर कति ठाउँमा पहिरोहरू गइरहेछ, कत्रो कत्रो खोलाबारीहरू बढिरहेछ। अनि त्यस्तो बेलामा चाहिँ नजाऊ भन्न खोजेको, अब हिँड्ने नै भएपछि त होइन, अब मान्छेले आँटै गरेर हिँड्ने नै भएपछि त एउटा उनीहरूको नि होला नि त ऐ ल है भनेर चाहिँ मैले बिदा गर्दैछु। एक चुप्पा दिएर ल्याऊ, राम्रोसँग जाऊ, राम्रोसँग आऊ, छिटै आऊ, कहिले आउँछौ छिटै आऊ है, म फेरि रक्सी खाएर सुत्दिन्छु, फेरि आएनौ भने ढिलो ढिलो आयो भने।
ल ल ल ल ल।
ल ओहो ज्वाइँ जाँदैछ, केही टेन्सन पिर चिन्ता केही छैन, केही मतलब छैन।
तँलाई त छैन अनि हामीलाई पनि त अनि छ नि
यस्तो हो, यस्तो ज्वाइँको माया भनेको मनमा छ, बाहिर रूपमा देखाएर ज्वाइँ भनेर भन्नु भएन। माया भनेको हृदय मनमा पो हुन्छ त हौ। राम्ररी जानु, राम्ररी घर आउनुहोस् ज्वाइँ,
ए हो, तपाईँको पनि त्यही हो? तपाईँहरूको चाहिँ के हो विचार?
हाम्रो पनि त्यही हो नि।
होइन? माया भनेको यहाँ पो छ त।
ल ठिक छ। ल साथीहरू अब चाहिँ जानुहुन्छ मेरो बुढा।
त्यस्तो नखराइ
एक तरिका नआत्तिन हौ, अब यहाँ भ्लग बनाएर ठुल्ठुलो स्वर नगर भन्छ। बरु सफारीमा जान, सफारीमा बसाइदिउँ, सफारीले महँगो लिन्छ होला।
लु नि त तिर्दै नि त, पैसा तिर्दै नि त पत्री। त्यही र त पैसा तिर्दै नि त भनेको मैले।
हजुर पत्री ला किन ठोक्यौ तिमी?
ठोकिन
अन्त साथीहरू अब चाहिँ यो चाहिँ घर जानु लागेको छ होइन, मेरो प्यारो भाइ, मेरो ह्यान्डसम भाइ। अनि यसलाई म छोड्नको लागि म कहाँ आएँ? इटरी। यहाँ इटरी आइसकेँ ट्याक्क। अहिले म कहाँ छु भने
तिम्रो पनि काम छ नि फेरि यहाँ इटरी आउने चाहिँ।
मेरो पार्लर त्यहाँ छ, ठ्याक्क म मेरो पार्लरको अपोजिटमा छु। यहाँ चाहिँ म्याजिक स्टेसन छ नि त, यो के भन्छ पूर्व म्याजिक स्टेसनको अपोजिटमा हो मेरो पार्लर। यहीँबाट देखिरहेको छु मैले होइन।
आउनु होला।
कति पछि आयो, आउनु आउनु न प्लिज। अनि यसलाई चाहिँ मैले बस चढाइदिन्छु भनेको, अनि बस चढाइदिन्छु भनेको बसमा नजाने अरे, बस ढिलो कुद्छ अरे। अनि अब यसलाई के ऊ म्याजिक भरिन आँटिसक्यो, थुक्का देख्दिनँ। यहाँ हेर, यहाँ यत्रो, यहाँ त्यही त, यहाँ हेर, यहाँ यत्रो पथरी, यत्रो आलु अचारले पथरी लेखेको छ, अन्त चाहिँ देख्दिनँ।
कहाँबाट पर्छ ऊ पथरी लेख रहेछ।
ए ठाउँै नरहेछ।
आयो भरेछ नि त पथरी।
एकजना
कति हो?
कहाँ बस्नु हौ?
ठाउँ त छैन
यस्तो चिज त नजाउँ होला हौ।
यहाँ अहिले उत्रिहाल्नुहुन्छ नि पर।
हो।
खै नजाउँ होला हौ, नजाउँ
चेप्टेर अचार भयो भने मेरो भाइ
भाइ झन् यहाँ सजिलो हुन्छ, बस्नु नि।
कहाँ कहाँ उत्रिनु हुने तपाईँ?
होइन त
ए खोर्सानी हो।
हो खोर्सानी टाढो छ कि नजिक छ?
मलाई के थाहा,
खै के हो के हो त्यो म्याजिकमा भन्दा यस्तो नाइस गाडीमा जान जानु नि होइन, लाई सिटमै बसाइदिउँ कि बसाएर बोकेर राखिदिउँ कि सिट?
जान्छु त, जाँदैछु त। पर्दैन हौ,
ए सिट छ ए भाडा चाहिँ तिर्दिनु।
भाडा चाहिँ तिर्दै है।
हजुर ठिकै छ, म जिउँदैछु, बाँचेकै छु म।
के छ खबर?
सानो सिट भए पनि हुन्छ।
कति पातलो हौ, कति पातलो?
बाई। टुलमा मुढामा राखिदिन आँट्नु भएको यसलाई, बिचरा चेप्टेर लड्यो भने।
लडे पनि भित्रै हो, बाहिर लडिँदैन।
बाई बाई, गएँ म ल।
सबै यात्रुलाई बाई बाई गरिदेऊ न हौ।
ल ल बाई बाई सबैजनालाई, बाई बाई, गुड नाइट अरे क्या दिउँसै। ल मैले चाहिँ भाइलाई पनि माइक्रोमा, मिनी माइक्रोमा चढाइदिएँ। कति पछि पार्लर त खुल्ला त खुल्लै छ, कति पछि पार्लर आएँ, मलाई पार्लरको बास्नै अलग लाग्छ जस्तो। अब प्राङ्क हालिदिउँ न दुई चार शब्द। पार्लर खुल्लै हो, को हुनुहुन्छ? थ्रेडिङ हुन्छ कि हुँदैन? थ्रेडिङ गरिदिनु न, कति रुपियाँ हो? थ्रेडिङ गरिदिनु न, कति रुपियाँ हो? म थ्रेडिङ गर्न आएकी हुँ। ल साथीहरू थ्रेडिङको पनि काम भयो। कति रुपियाँ हो म्याम? ल भेन त सेट कालो रङ लाग्दा त भेना त डेन्जर ह्यान्डसम देख्दो रहेछ त हौ। आमामामा कस्तो तन्देरी देखिनु भएको भेना त।